अब यसको मूल्यको चिन्ता गर्न नपर्ने गरी आफ्नै पेट्रोलियम दैलेखबाट उत्पादन गर्न लागिरहेको छ।
अब यो ग्याङै बाहिर नजाने भएपछि कुर्सी समात्या समात्यै छन् है हाम्रो साथीहरू। दाइ नमस्कार। नमस्ते।
अब सम्पूर्ण उपस्थित कमरेडलाई आफ्नो ठाउँमा स्थान गर्नको लागि हार्दिक अनुरोध गर्छु। अब हामी सुरुमै काठमाडौँ जिल्लाद्वारा सम्माननीय प्राइम मिनिस्टरलाई बधाई दिने कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, स्थायी कमिटीका सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, उपस्थित सम्पूर्ण प्रदेश कमिटीका सदस्यहरू, सम्पूर्ण कमरेडलाई हामी राष्ट्रिय गानद्वारा बधाई दिनलाई म सम्पूर्ण उठाइदिन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान सुरु। आनन्द पोखरेललाई हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रा उपप्रधान तथा अर्थमन्त्री विष्णु कमरेड आउनुहुँदैछ, उहाँलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ। त्यस्तै प्रथम महिला राधिका शाक्यजीलाई पनि माल्यार्पण गर्ने म हार्दिक अनुरोध गर्दछु। अब काठमाडौँ जिल्लाका तर्फबाट मायाको चिन्ह एवं बधाईका रूपमा चाहिँ मायाको चिन्ह प्रदान गरिदिन म काठमाडौँ जिल्लाका अध्यक्ष दीपक निरौलालाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिन्ह प्रदान गरिदिन म ललितपुर जिल्लाका अध्यक्ष कमरेड पुरुषोत्तम कमरेडलाई म सुशीला कमरेडलाई म हार्दिक अनुरोध गर्दछु। हामीले 3.5 वर्षको केपी ओली शर्माको कार्यकालमा गरेका प्रगतिहरू यस्ता छन्। हामीले सामान्यवादका अवशेषका रहेका कानुन 89वटा नयाँ कानुन बनाउन निर्माण गर्न सफल भएका छौँ। पहिलाकोमा संविधान र पूर्ण कार्यान्वयनको पक्षमा लागेका छौँ। 7% आर्थिक वृद्धि हासिल गर्न सफल भएका छौँ। 68 लाखभन्दा बढी ब्याङ्क खातामा थप गर्ने सफल भएका छौँ। मूल्य वृद्धि 5%मा सीमित गर्न सफल भएको छ। पेट्रोल पाइपलाइन विस्तार गरेर देशको 2 अरब 35 करोड रुपियाँ बचत गर्न सफल भएका छौँ। हामीले रानी पोखर बनाउन सफल भएका छौँ, धरहरा बनाउन सफल भएका छौँ, काष्ठमण्डप बनाउन सफल भएका छौँ। निजी आवास 5,59,461वटा बनाउन सफल भएका छन् भने सरकारी निवास 415वटा सरकारी निवास बनाउन सफल भएका छन्। 6050वटा विद्यालय भवन निर्माण गर्न सफल भएका छन् भने स्वास्थ्य संस्था 115वटा थप निर्माण गर्दै 698वटा निर्माण गर्न सकेका छन्। पुरातात्विक महत्त्वका 485वटा निर्माण गर्न सफल भएका छन्। यावत कुरा हामी 3 वर्षको कार्यकालमा साँच्चै जनताले नेकपा एमालेको सरकार आएपछि यो देश विकास समृद्धि हुन्छ भन्ने आशा गरेका छन्। त्यही आशा भरोसा साथ अहिले पनि सम्पूर्ण जनताहरू कुरिरहेको छन् र साँच्चै यसपालि हाम्रा देशभरिका जनताहरू नेकपा एमालेको सरकार आएर खुसी भएको महसुस गरेका छौँ। त्यो खुसीको लागि हामी यो हाम्रो कार्यकाल अवधिसम्म साँच्चै नै विकास निर्माण र समृद्धि मार्फत पनि अझ खुसी प्रदान गर्ने हामीले महसुस गरेका छौँ। यति कुरा राख्दै सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो सम्बोधन राखेर म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, आज एउटा नयाँ सरकारले कामको थालनी गरेको छ। त्यो थालनी मुख्य रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेस देशका पुराना अनुभवी प्रतिष्ठित लोकतन्त्रका लागि बलिदान र योगदान गरेका पार्टीहरू मेरो नेतृत्वमा संयुक्त सरकार बनाएर प्रारम्भ गरेका छौँ। भर्खरै हामीले यस सरकारको मन्त्रीपरिषदको पहिलो बैठक अरू देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ। एउटा सुशासन, त्यसका निम्ति भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, उन्मूलन गर्नुपर्नेछ र मैले पद बहाली गर्दा पहिलोपटक भ्रष्टाचार नियन्त्रण सम्बन्धमा चालिने कदमहरूको सन्दर्भमा एउटा संक्षिप्त समिति बनाएर काम थाल्ने भनेका छौँ। र त्यो काम हामी अगाडि बढाउनेछौँ। अब एउटा मलाई लाग्छ एउटा नयाँ युगको प्रारम्भ भएको छ। हामीले कतिपय भ्रमहरू पनि हटाउनु पर्नेछ। हामी आफ्नो राष्ट्रिय हितको पक्षमा त उभिन्छौँ, तर हामी कुनै मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्रका विरोधी होइनौँ, विरोधमा छैनौँ। हामी भारत विरोधी होइनौँ, चीन विरोधी होइनौँ। एउटा भाष्य खडा गर्न खोजिएको छ हामी भारत विरोधी भनेर। हामीलाई भारत जस्तो विशाल छिमेकीको विरोध किन गर्नु परेको छ? भारत विरोधी किन हुनु परेको छ? हामी भारतसँग नयाँ सिलसिलामा नयाँ उचाइको मित्रता चाहन्छौँ, न्यायमा आधारित मित्रता चाहन्छौँ। हामीले भन्न खोजेको सार्वभौम समानता, पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा हामीले सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। हामी संवादको माध्यमबाट कुराकानी गर्न तयार छौँ, कुराकानी गर्छौँ। कुराकानीको माध्यमबाट हाम्रा भनाइहरू के हुन् स्पष्ट राख्न चाहन्छौँ र समस्याहरू समाधान गर्दै जान चाहन्छौँ। हामी चीनसँगको सम्बन्धलाई अत्यन्तै राम्ररी, सन्तुलित ढङ्गले र अत्यन्त मित्रतापूर्ण सम्बन्ध बनाउन चाहन्छौँ। सार्वभौम समानता, पारस्परिक लाभ र सम्मान, यी कुराहरू हाम्रो सबैसँग हुन्छ। हामी असल छिमेकी हुन चाहन्छौँ, जसको पनि छिमेकी छिमेकमा बस्ने, छिमेकीसँग छिमेकीको कुभलो चिताउने र छिमेकीका विरुद्ध कुनै काम गर्ने गर्दैन। त्यो घरमा होस्, गाउँमा होस्, टोलमा होस्, जहाँसुकै होस्, छिमेकीको कुभलो चिताउने, छिमेकीका विरुद्ध काम गर्ने, छिमेकीका विरुद्ध नचाहिने खालको काम गर्ने, उसको अहित, उसको कुभलो चिताउने वा कुभलो होस् भनेर काम गर्ने, त्यस्तो काम हामी गर्दैनौँ कुनै पनि छिमेकीका। यी कुराहरू हामीले स्पष्ट गर्नुपर्छ। हामीले पहिलेदेखि भन्दै आएका छौँ, दुनियाँमा हाम्रा कोही पनि शत्रु छैनन्, शत्रु बनाउन पनि चाहँदैनौँ। हाम्रा सबै मित्र छन्, सबैसँग मित्रतापूर्ण सम्बन्ध गरेर हाम्रो देशको विकास सबैको साथसाथै हिँडेर सक्ने सहयोग भनेको हामी सबैसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। हामी शान्तिको पक्षमा छौँ, हामी शान्तिका लागि काम गर्छौँ देशभित्र देश बाहिर। हामी सामाजिक न्याय र समानताको पक्षमा छौँ। कसैप्रति अन्याय, भेदभाव, खेलाउचो, थिचोमिचो नहोस्, असमानता नहुन् भन्ने चाहन्छौँ। समानताका लागि हामी काम गर्न चाहन्छौँ। सामाजिक विषमता र भेदभाव, पक्षपात जस्ता कुराहरू अन्त्य गर्न चाहन्छौँ। हक अधिकार र अवसर सबैलाई उपलब्ध गराउने, शान्ति सुव्यवस्था सबैलाई उपलब्ध गराउने, सबैले सम्मानित जीवन बाँच्न पाउने त्यो अवस्था हामी सिर्जना गर्न चाहन्छौँ। तसर्थ हामी सामाजिक न्यायको आधारमा सामाजिक सद्भाव कायम गर्न चाहन्छौँ। वैरभाव होइन, सद्भाव, पारस्परिक अविश्वास, पारस्परिक विभिन्न प्रकारका क्लेश पैदा गर्ने, असमझदारी बढाउने त्यस्तो खालको होइन। पारस्परिक समझदारी, विश्वास, पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने र सामाजिक सद्भावको माध्यमबाट राष्ट्रिय एकता कायम गरेर सिङ्गो नेपाली जनता मिलेर अब ढिलो नगरिकन देश बनाउन जुट्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी सबै मिलेर देश बनाउँछौँ। सानातिना कुराहरूमा हल्लिने हुँदैन भन्ने हाम्रो कुरा। हामी सबै राजनीतिक पार्टीहरू, नेताहरू, सबै पार्टीका कार्यकर्ताहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, सरकारका निकायहरू लगायत सबैले देशभक्तिपूर्ण भावनाले एकताबद्ध भएर देश विकासका काममा जुट्नुपर्छ र स्वच्छता पवित्रताका साथ देशलाई माया गरेर अगाडि बढ्नुपर्छ भन्ने ठान्छौँ। त्यसै गरी अगाडि बढ्न चाहन्छौँ। यी कुराहरूमा कुनै दुविधा गर्नुपर्ने आवश्यकता छैन। हाम्रो कसैप्रति आग्रह पूर्वाग्रह छैन, कुनै आवेश उत्तेजना छैन। हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षालाई सफल पार्न दृढ सङ्कल्पित छौँ। हाम्रो कुरा त्यो। हामी समाजमा शान्ति सुव्यवस्था कायम गर्न चाहन्छौँ। राज्यका अङ्गहरूका बीचमा शक्ति सन्तुलन र नियन्त्रण जस्ता कुराहरूको समुचित प्रयोग होस्। देशप्रति जिम्मेवार भएर सबैले चल्ने स्थिति बनोस्, हामी त्यही चाहन्छौँ। तसर्थ हामी राज्यमा साँच्चैको सुशासन र जनताका समस्या समाधान गर्ने कुरा गर्न चाहन्छौँ। त्यसकारण हामीले भनेका छौँ, एक वर्षभित्र अर्को वर्ष आजको दिनसम्म पुग्दा सडक बालबालिका हामी रहन दिने छैनौँ। सडक बालबालिका मैले पहिले पनि भन्ने गरेको हुँ, हाम्रा बालबालिकाहरू फापे हुन सक्दैनन्, हाम्रा बालबालिकाहरू सडक बालबालिका हुन सक्दैनन्।
तपाईँको ढाड आउँछ पछि, यहीँ ढाड आउँछ। यतै राखेर खिच्दैन।
यस देशमा सभ्य समाज हो यो, यस देशमा सरकार छ, यस देशमा सङ्घ संस्थाहरू छन् र हामी सडकमा पुगेका बालबालिकाहरूलाई
केही हुँदैन क्या, तपाईँ ढुक्क भएर बस्नु।
यदि कुनै गलत कारणले झुक्किएर पुगेका छन् भने, अभिभावकबाट बिछोड भएर पुगेका छन् भने अभिभावक खोजेर अभिभावकको जिम्मा लगाउँछौँ। अभिभावक विहीन छन्, सडकमा पुग्नुपर्ने अवस्था छ भने त्यस अवस्थाको अन्त्य गर्छौँ र हाम्रा भविष्यका कर्णधारहरूलाई भविष्यका कर्णधार जसरी नै हुर्काउँछौँ। पहिले पनि हामीले चलाएका थियौँ, सडक मानवको अवस्था हुनु हुँदैन, सडकमा मान्छे हुनु हुँदैन भनेर। हाम्रो देशका नागरिकहरू सडकमा भिख मागेर हिँड्ने अवस्था र अलपत्र सडक मानव हुने अवस्था हामी अन्त्य गर्छौँ। अरू देशबाट आएर नेपालमा भिख माग्ने काम गर्न मिल्दैन। अरू देशबाट बेसहारा मान्छेहरू त्यसरी आफ्नै देशको व्यवस्था आफूले गर्नुपर्छ। हाम्रो सानो देशले, हाम्रा छिमेकीहरू त ठुल्ठुला छन्, त्यहाँको सङ्ख्या पनि ठुलो छ, त्यस कारण हामी हाम्रा नागरिकहरूको व्यवस्था गर्न सक्छौँ, अरूको होइन। हाम्रा नागरिकहरूको हामी व्यवस्था गर्छौँ। त्यसमा हामीले अलिकति गडबडी पनि गरेका छौँ। अब हामी एउटा आत्मविश्वासका साथ, देश बनाउने आत्मविश्वासका साथ अगाडि बढेका छौँ र हामीसँग अब ढिलो गर्ने छुट छैन। हाम्रा युवाहरू विदेश पलायन भएका भएछन्, दुईटै हिसाबले, एउटा विदेश जानुपर्ने बाध्यता, अर्को एक प्रकारको यस्तो वातावरण बन्यो कि रहर जस्तो पनि भइसक्यो। यो दुईटै कुरालाई, बाध्यतालाई पनि अन्त्य गर्ने, रहर बनेको छ भने त्यसलाई पनि अन्त्य गर्ने र आफ्नै देश बनाउन हाम्रा बालबालिकाहरूलाई गुणस्तर शिक्षा प्राप्तिका लागि हाम्रा बालबालिका जो बाहिर गइरहेका छन् त्यसका लागि देशभित्रै गुणस्तरीय शिक्षा उपलब्ध गराउनु। हाम्रो देश शिक्षा नियोजन होइन, स्वास्थ्य नियोजन होइन, शिक्षा र स्वास्थ्यको हब बनाउनु,
कसैले त भिडियो गरेको छैन, राखिदिनु तपाईँको।
गुणस्तरीय शिक्षा गुणस्तरीय स्वास्थ्यको हब बनाउनुपर्छ।
कुरा सुन्नु पर्दैन, सत्य कुरा यही हो।
हाम्रो देशमा आएर यो यहाँको हावापानीको लाभ लिएर अरूले पनि उपचार प्राप्त गर्न सकौँ, स्वास्थ्य लाभ लिन सकौँ, त्यस कुरामा हामी ध्यान दिनुपर्छ। अब अहिले मैले धेरै कुरा केही नभनौँ। हामी सुशासन र विकास, विकास भन्नाले कृषिमा, उद्योगमा, पर्यटनमा, सेवाका क्षेत्रहरूमा, पूर्वाधार निर्माणको क्षेत्रमा, बाटाघाटा, रेलवे आदि, हवाईजहाजका कनेक्टिभिटीका कुराहरू अथवा यसका साथै पुल निर्माणका कुराहरू, यसका साथै ऊर्जा उत्पादनमा हामी विशेष जोड दिन्छौँ। जहाँ हाइड्रो पावर पुग्दैन या अरू ऊर्जा पुग्दैन त्यस ठाउँमा हामी अरू वैकल्पिक ऊर्जाको व्यवस्था गरेर दुर्गम ठाउँहरूमा पनि ऊर्जा उपलब्ध गराउँछौँ। अहिले निकै ठुलो सङ्ख्यामा भनेपछि लगभग पुर्याउन लागेका छौँ। अब ती बाँकी ठाउँहरूमा पनि हामी ऊर्जा उपलब्ध गराउँछौँ र ऊर्जा उपभोगको क्षमता जनताको बढेन भने जनताले ऊर्जा धेरै उपयोग गर्न सक्दैन। त्यसकारण ऊर्जा उत्पादनमा हामी जोड दिन्छौँ र छिटै नै ऊर्जाको उत्पादन हामी आत्मनिर्भर बन्न सक्ने गरी अहिले जो हामी निर्यात गरिरहेका छौँ यो कृत्रिम निर्यात हो। हामीले उपभोग गर्ने क्षमता नभएको हुनाले निर्यात गर्नु परेको हो, नत्र भने पुग्ने गरी हामीले ऊर्जा उत्पादनै गरेका छैनौँ। अहिले हामीले ऊर्जा उत्पादन पनि गर्नु छ र उत्पादित ऊर्जाको खपत गर्ने जनताको क्षमता पनि वृद्धि गर्नु छ। यो क्षमता अब हामी औद्योगिकरण मार्फत, आधुनिकीकरण मार्फत यो क्षमताको अभिवृद्धि गर्छौँ। औद्योगिकरणमा ऊर्जाको बढी क्षमता हुन्छ, आधुनिकीकरणले ऊर्जाको बढी क्षमता उपयोग गराउँछ। त्यतापट्टि हामी जानेछौँ। हामी अब आजबाट पेट्रोलियम पदार्थको अलिकति 2 रुपियाँ 3 रुपियाँ कति मूल्य बढाएको छ, यहाँ बढ्दैछ। यो बाहिरीबाट मूल्य निर्धारण भएर जसरी मूल्य बढेर आउँछ त्यसमा एउटा अटोमेटिक सिस्टममा मूल्य वृद्धि हुने र घट्ने भइरहेका छ, त्यसै अनुसार बढ्ला। तर हामी अब यसको मूल्यको चिन्ता गर्न नपर्ने गरी आफ्नै पेट्रोलियम दैलेखबाट उत्पादन गर्न लागिरहेका छौँ। त्यसै नै दैलेखको बारेमा हामी कुरा गर्ने र त्यहाँबाट उत्पादन गर्ने र हामीलाई कमसेकम जति प्रयोग गरे पनि हामीलाई पचासौँ वर्ष पुग्ने त्यहाँ इन्धन छ भन्ने कुरा मैले सुनेको छु र त्यो हुनसक्छ, हामी त्यसलाई गर्दैछौँ। हामीलाई चाहिने जति सयौँ वर्षलाई पुग्ने खालको फलाम हामीसँग छ। यसको ठुलो खानी, अहिलेसम्मको सबभन्दा ठुलो खानी पत्ता लागेको नौवाली नवलपुरमा बबाली खानी, यसको उत्खनन, प्रशोधन र उपयोग हामी गर्नेछौँ। यस्ता कुराहरूले विद्युत खपत, उत्पादन वृद्धि, रोजगारीका अवसर र यसले थुप्रै हो, गेम चेन्जर भन्छ नि, थुप्रै कुराहरू यसले फरक पार्न सक्दछ। साइकल हामीले किन बनाउनुपर्छ त्यो त कुरा छोड्नु, हामी त कस्तो ठाउँमा पुग्यौँ भने बिहान उठेर दाँत यसो सफा गर्ने मञ्जन हामी उत्पादन गर्न सक्दैनौँ। के भयो यहाँ? मञ्जन समेतलाई हामी खान्छ, अर्काले मञ्जन ल्याइदिन्छ यहाँ ड्रमका ड्रम, अनि हामी ट्युबमा फिट गर्ने मात्रै काम गर्छौँ यहाँ नेपालमा। अनि हामी कहाँ नेपालमै छ नि उद्योग भन्ने भ्रम पाल्छौँ, उद्योग हामीसँग होइन, त्यो ट्युबमा भर्ने उद्योग छ। त्यो लिटो आउँछ नि, लिटो उतैबाट आउँछ, ट्युब पनि उतैबाट आउँछ, बोतल पनि उतैबाट आउँछ, सबै उतैबाट आउँछ, अनि त्यसमा भर्ने काम मात्रै गर्छ। ब्रस उतैबाट आउँछ, त्यसको खोल उतैबाट आउँछ, हामी ब्रसभित्र राखेर खोल यसो ट्याक्क चिप्काउने काम गर्छौँ अनि उद्योग तयार गर्छौँ। यस्ता उद्योगबाट काम हुँदैन। हामीले बिहान उठेपछि प्रयोग गर्ने सरसामान हामीले कमसेकम आफूले प्रयोग गर्न सिक्नुपर्छ, सक्नुपर्छ। अब त्यतापट्टि हामी जानुपर्छ। कमसेकम मञ्जन ब्रस यो उत्पादन गर्न सकिने विषयहरू होइन, उत्पादन गर्न सकिने विषयहरू यी चिजहरू प्रविधि, आजको प्रविधिको प्रयोग गरेर यी चिजहरू यस्ता हामीले बिहान सुरु भयो साबुन लगाउनुभन्दा अगाडि आफ्नो सामान साबुन कमसेकम साबुनको त पुग्ने गरी अलिअलि जुत्ता उत्पादन गर्न थालेको छ। अब यो।